नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ। तपाईँ यति बेला भिन्दै कुरा हेर्दै हुनुहुन्छ। भिन्दै कुरामा रहेर आज कुराकानी गर्दैछौँ एक स्थानीय प्रतिभा जो स्थानीय स्तरको कार्यक्रमहरूमा पनि सहभागी हुनुभयो र कालिका नगरपालिका खोलेसिमलका स्थानीय प्रतिभा हुनुहुन्छ। उहाँसँग कुराकानी आजको भिन्दै कुरामा रहनेछ। म उहाँलाई भिन्दै कुरामा स्वागत गर्छु। उहाँ हुनुहुन्छ जीवन घलान। जीवनजी, यहाँलाई भिन्दै कुरामा स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
के कसरी दिनहरू बिताइराख्नु भएको छ?
सङ्गीतमै हो, सङ्गीतमै बित्दैछ दिनहरू।
सङ्गीतको यात्रामा हुनुहुन्छ तपाईँ, कस्तो अनुभव भइराखेको छ?
धेरै राम्रो।
जीवन घलान एक यस्तो व्यक्ति हुनुहुन्छ, साङ्गीतिक क्षेत्रमा लागिराख्नुभएका र लाग्ने तर्खरमा हुनुहुन्छ र शारीरिक रूपमा अशक्त पनि हुनुहुन्छ। तपाईँको शारीरिक अशक्तताको कारण बताइदिनुहोस् न हामीलाई।
मेरो यो पहिला सर्वप्रथम त रोगको नाम भन्नुपर्दा चाहिँ मस्कुलर डिस्ट्रोफी डिजर्डरको हो। अब यो रोग भनेको चाहिँ जन्मिएको बच्चादेखि नै हुन्छ, कोहीकोमा अब ठुलो उमेर बढ्दै गएपछि हुने रोग हो। अनि तर मेरो चाहिँ सानोमा ठिकै थियो, राम्रै थियो। जब बिस्तारै उमेर बढ्दै बढ्दै बढ्ने क्रममा मेरो 13-14 वर्ष उमेरदेखि चाहिँ म हिँडडुल गर्नको निम्ति धेरै गाह्रो भएको।
शारीरिक अशक्तता रहिरहँदा पनि सङ्गीत क्षेत्रमा हुनुहुन्छ, अप्ठ्याराहरूलाई अँगाल्दै हिँडिराख्नु भएको छ। के कस्ता अप्ठ्यारोहरू आउँदो रहेछन् जुन यो साङ्गीतिक यात्राका लहरहरूमा?
धेरै बाधाहरू हुन्छ। किन भन्दा यदि स्वास्थ्य नै मान्छेको छैन भने, राम्रो छैन भने उसलाई अब सङ्गीत सिक्नको लागि जाने ठाउँसम्म पुर्याउने अलिक गाह्रै पर्छ। त्यही कारणले गर्दा स्वास्थ्यमा यदि राम्रो भयो भने चाहिँ उसले सङ्गीतलाई अलि राम्रोसँग फोकस दिन सक्छ।
शारीरिक अशक्तता रहिरहँदाखेरि पनि साङ्गीतिक क्षेत्रमा लाग्ने प्रेरणा चाहिँ कसरी मिल्यो नि तपाईँलाई?
अब गीत सङ्गीतमा प्राय नलागेको मान्छे छैन, धेरैजना म्युजिकमा लागेको छ, त्यही कारणले गर्दा नै हो।
हुन्छ, हामी तपाईँकै आवाज सुन्छौँ यो बेलामा।
हुन्छ।
कुन चाहिँ गीत गाउनुहुन्छ यति बेला?
यो बेलामा चाहिँ म कमल खत्रीको भएको अब भन्ने गीतलाई गाउन चाहन्छु। ना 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 ना। बाँच्दासम्म सधैँभरि तिम्रै खुसी चाहे मैले, बदलामा जीवनभरि चोटै चोट पाए मैले। भइगयो अब माया लाउँदिन तिम्रो सामु कहिले आउँदिन, भइगयो अब माया लाउँदिन तिम्रो सामु कहिले आउँदिन, कहिले आउँदिन। बाँच्नै पर्ने रहेछ यहाँ छुट्टिएर बस्दा पनि, सहनै पर्ने रहेछ आखिर सिँगै आकाश खस्दा पनि। बाँच्नै पर्ने रहेछ यहाँ छुट्टिएर बस्दा पनि, सहनै पर्ने रहेछ आखिर सिँगै आकाश खस्दा पनि।
भइगयो अब माया लाउँदिन तिम्रो सामु कहिले आउँदिन, भइगयो अब माया लाउँदिन तिम्रो सामु कहिले आउँदिन, कहिले आउँदिन। Thank you.
भइगयो तिम्रो सामु कहिले आउँदिन, यो आवाज सुनेका छौँ। यो आवाज सुन्दाखेरि दर्शकवृन्द राष्ट्रिय स्तरको गायकले गाउने जस्तो आवाज सुन्छौँ। उहाँलाई भिन्दै कुराको टिमबाट यो अग्रिम बधाई पनि छ। तपाईँ यो आवाजलाई राष्ट्रको आवाज बनाउन सक्नुहुनेछ, यो अपेक्षासहित तपाईँलाई हार्दिक शुभकामना भन्छौँ हामी।
धन्यवाद।
यो आवाजका पछाडिका थुप्रै सङ्घर्षहरू छन्। म्युजिकतिर आबद्ध भइरहँदाखेरि कतिका प्रयासहरू गर्नुभयो, कतिका म्युजिक क्लासहरू लिनुभयो तपाईँले?
गएको केही वर्ष अगाडि, केही महिना अगाडि मैले एक महिना क्लासिकलमा क्लास लिएँ, बेसिक कोर्स। त्यसको साथै म केही कम्पिटिसनमा गएको कारणले गर्दाखेरि अहिले हाल स्थगित भएको छ। अब केही समयपछि फेरि जोइन गर्ने विचार छ।
चितवन आइडल त्यति बेलाको थियो, चितवन आइडलको तपाईँ प्रतिस्पर्धी पनि हुनुहुन्थ्यो र दोस्रो राउन्डसम्म पुग्नु भएको पनि थियो। यसरी हेर्दाखेरि प्रतियोगितामा पनि तपाईँ अग्रणी रूपमा लाग्ने प्रयासमा हुनुहुन्छ। कुनै योजना बनाउनु भएको छ अब?
अब नेसनल रूपमा जुन नेपाल आइडल हुँदैछ त्यसको बारेमा सोच्दैछु।
हुन्छ, यो माहौलमा पुनः हामी तपाईँको अर्को आवाज सुन्छौँ।
हुन्छ, यो समय चाहिँ म अरुण थापाको गीतलाई गाउन चाहन्छु, आँखाको निद खोसी लाने, स्वीकार्नुहोला। आँखाको निद खोसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाइदिउँ कि सधैँलाई बाँधिदिउँ, आँखाको निद खोसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाइदिउँ कि सधैँलाई बाँधिदिउँ, आँखाको निद खोसी लाने। बहकिँदै थिए मदहोस भएर, बहकिँदै थिए मदहोस भएर, थामिएछु तिम्रो आभास पाएर, थामिएछु तिम्रो आभास पाएर, मोहनी मन त तिम्रै नाम भनी लेखिदिउँ, आँखाको निद खुसी लाने। Thank you.
जीवन घलान आज हामीसँग हुनुहुन्छ। जीवन घलान साङ्गीतिक यात्रामा हुनुहुन्छ। आँखाको निद खोसी लाने, पक्कै यो आँखाको निदले तपाईँको साङ्गीतिक यात्रा सुखमय बितोस्, हामी अपेक्षा गर्दछौँ जीवन घलानप्रति।
हुन्छ, धन्यवाद।
दर्शकवृन्द, आज हामी जीवन घलानसँग रह्यौँ। जीवन घलानसँग रहेर उहाँका साङ्गीतिक यात्राका विषयमा कुराकानी गऱ्यौँ। तपाईँ सम्पूर्णलाई धन्यवाद। जीवन घलानप्रति पनि हार्दिक आभार भन्न चाहन्छु भिन्दै कुराको टिमबाट।
धन्यवाद।
आगामी एपिसोडमा आगामी यस्तै स्थानीय कलाकार, स्थानीय प्रतिभा लिएर पुनः हामी आउनेछौँ। तपाईँ हामी सँगै रहनेछौँ। भिन्दै कुरा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।